मार्केटमा आज 60 पोइन्टले चाहिँ बढाइ देखिएको छ। आज झन्डै 2.39% चाहिँ बढेर चाहिँ मार्केट 2584मा क्लोजिङ मेन्टेन भएको छ र मार्केटमा बुलिसनेस नै देखिएको छ। बुलिस क्यान्डल फर्म भएको छ आज र यो बुलिस क्यान्डलले भोल्युमले पनि सपोर्ट चाहिँ गरेको छ। हामीले टेक्निकली हेर्दाखेरि भोल्युम 20 डेज एभरेजभन्दा माथि नै भोल्युम जेनेरेट भएको छ र यो बुलिस क्यान्डललाई चाहिँ भोल्युमले चाहिँ सपोर्ट गरेको छ। फर्दर अब बुलिसनेस चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखिएको छ हामीले आजको क्यान्डल र भोल्युमको एनालाइस गर्दाखेरि होइन। तर हामीले जुन यो पछिल्लो केही समयदेखि यो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ एउटा डाउनवर्ड मुभ चाहिँ देखेको थियो र पछिल्लो केही समयदेखि नै यो ट्रेन्ड लाइन चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्ट दिइरहेको थियो होइन। पछिल्लो केही स्विङमा यो दुईचोटि रेजिस्टेन्सको रूपमा लियो। अब फेरि गएको जुन यो 26 तारिकको स्विङले पनि एउटा रेजिस्टेन्सको रूपमा लिएर चाहिँ बेरिस इन्गल्फिङ क्यान्डल फर्म गरेर चाहिँ डाउनवर्ड मुभ दियो र त्यसपछि लगत्तै एउटा डोजी क्यान्डलहरू देख्न पायौँ हामीले, जुन चाहिँ इन्डिसिजन फर्म, इन्डिसिजन मोड चाहिँ इन्डिकेट गर्छ र जुन यो इन्डिसिजन मोड रहेको हुनाले चाहिँ फेरि एकचोटि यो जुन चाहिँ अप्पर ट्रेन्ड लाइनको अप्पर लाइन ट्रेन्ड लाइनलाई चाहिँ टेस्ट गर्ने किसिमले चाहिँ एउटा बाउन्स आउन सक्ने चाहिँ एक्सपेक्टेसन चाहिँ थियो होइन, जुन चाहिँ आज हामीले एउटा बाउन्स चाहिँ देख्यौँ। यदि अब यसरी नै राम्रो भोल्युम त जेनेरेट भइरहेको छ, भर्खर 20 डेज एभरेजभन्दा माथिको जुन भोल्युम सपोर्टेडहरू हामीले देख्न पाइरहेको छौँ। यसरी भोल्युम बिस्तारै जेनेरेट हुँदै गयो र बाइङ प्रेसर आउँदै गयो भने यो अप्पर ट्रेन्ड लाइनले चाहिँ ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ होइन। यसलाई ब्रेक गरेर माथि विथ भ्यालिड ब्रेकआउट हुने हो भने चाहिँ यहाँबाट गएर जुन 2645देखि 2690 अथवा 2700को लेभलसम्म गएर टेस्ट गर्ने किसिमले 2700को लेभलसम्म जान सक्ने सम्भावना रहन्छ। यसरी राम्रो भोल्युम जेनेरेट हुँदै गएर बुलिस क्यान्डल फर्म हुँदै गयो भने यदि 2700को लेभलमा पुगेर केही पुल ब्याकहरू आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि होइन यो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गर्यो अब यो पटकको स्विङले पनि भने चाहिँ फेरि यहाँबाट डाउनवर्ड मुभ आएर चाहिँ फेरि यो 2500को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले डाउनफल चाहिँ आउन सक्ने सम्भावना रहन्छ। र हामीले सपोर्ट र रेजिस्टेन्सको कुरा गर्छौँ भने अहिलेको कन्डिसनमा यो 2500को लेभल चाहिँ सपोर्टको रूपमा लिन सक्छौँ र स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ र पछिल्लो स्विङले पनि त्यसलाई रेस्पेक्ट चाहिँ गरिरहेको छ। र रेजिस्टेन्सको रूपमा चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई नै जुन अप्पर लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि यसलाई राम्रोसित राम्रो विथ भ्यालिड ब्रेकआउट गर्ने हो भने चाहिँ फेरि यहाँ 2645देखि 2700को लेभललाई चाहिँ एउटा रेजिस्टेन्सको रूपमा लिन सक्छौँ, एउटा टार्गेटको रूपमा चाहिँ लिन सक्छौँ होइन। र जुन यो बुलिसनेस र आजको जुन बढाइ चाहिँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ धेरै नै देखिएको छ, किनभने भोल्युमले पनि सपोर्ट गरेको छ र क्यान्डल पनि एउटा स्ट्रङ बुलिस क्यान्डल नै फर्म भएको छ होइन। अब त्यस्तै गरी हामीले इन्डिकेटर वाइज लगाएर हेर्छौँ भने के देख्छौँ भन्दाखेरि मुभिङ एभरेजबाट जुन 9 डेज र 20 डेजको इएमएको लेभलभन्दा माथि नै क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ नै रूपमा लिन सक्छौँ होइन। जुन पछिल्लो केही समय त 9 डेज 20 डेजभन्दा तल नै क्लोजिङहरू मेन्टेन गरिरहेको थियो, त्योभन्दा अब यो मुभिङ एभरेजभन्दा माथि क्लोजिङ मेन्टेन गरेको चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ। र साथै हामीले 9 डेजले चाहिँ 20 डेजको इएमएलाई ब्रेक गरेर माथि जान खोजी चाहिँ रहेको छ, तर ब्रेक गरिसकेको चाहिँ छैन, गोल्डन क्रसओभर फर्म भइसकेको कन्डिसन चाहिँ छैन। यदि भोलि चाहिँ यो अपवर्ड मुभ चाहिँ कन्टिन्यू नै हुने हो भने चाहिँ भोलि ब्रेक गरेर माथि जाने कन्डिसन चाहिँ रहन्छ। अहिलेको लागि चाहिँ ब्रेक गर्ने तर्खरमा छ, एउटा केही कन्सोलिडेसन यदि माथि अपवर्ड मुभ भोलि कन्टिन्यू भएन भने चाहिँ केही कन्सोलिडेसन अथवा थोरै करेक्सनहरू आउन सक्ने सम्भावना रहन्छ। र साथै जुन डेली चार्टबाट हामीले 200 डेजको मुभिङ एभरेज एउटा रेजिस्टेन्सको रूपमा चाहिँ हामीले पाउन सक्छौँ होइन। 200 डेजको इएमएको लेभल भनेको 2592को लेभल छ। 2592को लेभलमा त एउटा केही रिजेक्सन, प्राइस रिजेक्सन चाहिँ हामीले देख्न सक्छौँ। यदि 2592लाई राम्रो भोल्युमका साथ नै ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सक्यो भने चाहिँ यो नेप्सेको आगामी मुभको लागि चाहिँ पोजिटिभ नै रहन्छ, अपवर्ड मुभको लागि चाहिँ सपोर्ट नै मिल्न सक्छ होइन। यदि यो 200 डेजको इएमएको लेभल चाहिँ रेजिस्टेन्सको लेभललाई चाहिँ ब्रेक गरेर माथि जाने हो भने, नत्र 2592 चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ। पछिल्लो स्विङले पनि त्यसलाई रेजिस्टेन्सको रूपमा चाहिँ लिएको नै छ। र अहिलेको कन्डिसनमा हामीले मुभिङ एभरेजहरूलाई सपोर्टको रूपमा पनि लिन सक्छौँ अथवा 2500को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ। र मुभिङ एभरेज हामीले 9 डेज 20 डेज लगभग एउटै लेभलमा भएको हुनाले 2517को लेभल चाहिँ हामीले 9 डेजको इएमएको हिसाबले चाहिँ 2517को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ होइन। त्यस्तै हाम्रो इम्पोर्टेन्ट लेभलले 2500को लेभलमा छ भन्दा 2500को चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ हामीले लिन सक्छौँ। साथै आरएसआई इन्डेक्सबाट हेर्छौँ भने 54को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै छ। स्ट्रङ बुलिसनेस चाहिँ देखिसकेको चाहिँ छैन, तर बुलिसनेस चाहिँ कायम नै छ। अपवर्ड मुभमा जानको लागि चाहिँ चाहिने टेक्निकल सपोर्टहरू चाहिँ रहेको नै छ होइन। साथै हामीले अर्को इन्डिकेटर हेर्छौँ भने भिएफ लेभल लगाएर हेर्छौँ।
भिवाप लेभल आजको जुन ठुलो भोल्युम कारोबार चाहिँ हाम्रो 2566को लेभलमा कारोबार भयो र 2566को लेभलमा ठुलो भोल्युम देखियो र यो आजको क्यान्डलको क्लोजिङ भनेको 2584मा क्लोजिङ मेन्टेन भएको छ। यो भिवाप लेभलभन्दा पनि माथि नै जुन क्लोजिङ मेन्टेन हुनु चाहिँ नेप्सेको लागि चाहिँ पोजिटिभ कुरा नै हो। अब भोलि चाहिँ अपवर्ड मुभ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ पोसिबिलिटी चाहिँ ज्यादा हुन्छ भिवाप लेभलभन्दा माथि क्लोजिङ हुँदाखेरि होइन। त्यस्तै गरी हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट के देख्छौँ भन्दाखेरि हामीले मुभिङ एभरेज हटाउँ एकचोटि, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने जुन बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गरेको थियो जुन लास्ट स्विङबाट होइन, त्यसपछि क्लोजिङ मेन्टेन गरेको डोजी मेन्टेन गर्यो, त्यसपछि जुन केही अपवर्ड मुभ आएर चाहिँ फेरि डाउनवर्ड मुभ आउँदाखेरि चाहिँ जुन यो मिडल ब्यान्डलाई चाहिँ सपोर्टको रूपमा चाहिँ लिएको थियो 28 तारिकको क्यान्डलले होइन, एउटा डोजी नै क्यान्डल फर्म भएको थियो, यसलाई सपोर्टको रूपमा लिएर दुई दिन कन्सोलिडेसन भएर एउटा आज फेरि एउटा बुलिस मुभ विथ राम्रो भोल्युमको साथ एउटा बुलिस मुभ देख्न पायौँ, जसले गर्दाखेरि यो बुलिसनेस कन्टिन्यू भएर जुन बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ टेस्ट गर्न जाने किसिमले चाहिँ एउटा मुभ आउन सक्ने सम्भावना चाहिँ बेसी देखिन्छ र भोल्युमले पनि सपोर्ट चाहिँ गरेको छ, जसले गर्दाखेरि 2640 हाम्रो अप्पर ब्यान्डमा चाहिँ 2640को लेभल छ। 2640को लेभललाई चाहिँ टेस्ट गर्ने किसिमले चाहिँ एउटा मुभहरू आउन सक्ने सम्भावना चाहिँ रहन्छ, जुन चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ जस्टिफाई चाहिँ गरिरहेको छ होइन। साथै हामीले प्याराबोलिक एसआर लगाएर हेर्छौँ भने हाम्रो यो डटेड लाइनहरू तलको सपोर्ट लाइनहरू बिस्तारै अपवर्ड मुभ हुँदैछ होइन, जुन चाहिँ पोजिटिभ कुरा र त्यसको साथसाथै सिग्नललाई सपोर्ट लिँदै नै नेप्सेले अपवर्ड मुभहरू कन्टिन्यू गरिरहेको छ र साथै अपवर्ड मुभ कन्टिन्यू नै छ, सिग्नलले नै देखाइरहेको छ, जसले गर्दा अपवर्ड मुभ जान सक्ने सम्भावना यो इन्डिकेटर पनि इन्डिकेसन चाहिँ दिइरहेको छ होइन। र साथै हामीले अब आवली चार्टबाट हेर्दाखेरि के देख्छौँ भन्दाखेरि जुन आज फर्स्ट our नै एउटा ठुलो मुभ चाहिँ हामीले देख्न पायौँ, त्यो पनि राम्रो भोल्युमका साथ नै होइन। र फर्स्ट आवरमा पनि 34 पोइन्टले चाहिँ एउटा राइज देख्न पायौँ हामीले। ओपनिङ पनि ग्याप अप ओपनिङ नै भएको थियो, जुन चाहिँ ओपनिङदेखि नै पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको थियो। र सेकेन्ड आवरको क्यान्डलले हाम्रो 200 डेजको इएमएको लेभल चाहिँ रेजिस्टेन्सको रूपमा लियो र थर्ड आवरमा पनि त्यसलाई रेजिस्टेन्सको रूपमा नै लियो होइन। एउटा केही सेलिङ प्रेसर चाहिँ देखियो, थोरै पोइन्टले चाहिँ एउटा बियरिसनेस चाहिँ देखिएको थियो, तर त्यति ठुलो भोल्युमले चाहिँ सेलिङ प्रेसर आएन होइन। 200 डेजको लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लियो, तर लास्ट आवरको क्यान्डललाई चाहिँ हाम्रो 200 डेजको इम्पोर्टेन्ट रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सक्यो, त्यो पनि ठुलो भोल्युमका साथ नै होइन, जसले गर्दाखेरि अपवर्ड मुभ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र जुन यो हामीले भनेको रेजिस्टेन्स लेभल चाहिँ जुन डेली चार्टबाट हेरे अनुसार ट्रेन्ड लाइनलाई चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ आवली चार्टबाट हेर्दाखेरि पनि। त्यो यदि चाहिँ ब्रेक गरेर माथि जाने हो भने चाहिँ 2700को लेभलसम्म टेस्ट गर्न जान सक्ने एउटा इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। साथै जुन आवली चार्टमा मुभिङ एभरेजबाट हेर्छौँ भने मुभिङ एभरेजले गोल्डन क्रसओभर फर्म गरेको छ, क्लियरली नै देख्न सक्छौँ भने 9 डेजले 20 डेजलाई ब्रेक गर्दै माथि गएको छ र भोल्युमहरू पनि जेनेरेट भएको छ, बुलिस क्यान्डल पनि फर्म भएको छ होइन। अब केही यो लेभलमा चाहिँ हाम्रो एउटा केही प्राइस रिजेक्सन आउने हो, डेलीको 200 डेजको इएमएको लेभलमा त रेजिस्टेन्स लिएको थियो होइन डेली चार्ट अनुसार भन्दाखेरि। अब यो लेभलमा चाहिँ त्यो लेभलमा पुगेर केही रेजिस्टेन्स आउने हो भने चाहिँ आवली चार्ट अनुसार यो 9 डेजको इएमएलाई चाहिँ सपोर्टको रूपमा लिनलाई चाहिँ केही कन्सोलिडेसन हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। र साथै आरएसआई इन्डेक्सबाट हेर्छौँ भने 69को लेभलमा छ, बुलिस जोन अन्तर्गत भन्दा नि स्ट्रङ बुलिसनेस चाहिँ देखाएको छ, किनभने 60को लेभललाई ब्रेक गरेर माथि गएको हुनाले चाहिँ स्ट्रङ बुलिसनेस चाहिँ देखिएको छ आवली चार्ट अनुसार होइन। त्यस्तै गरी हामीले विकली चार्टबाट हेर्दाखेरि के देख्छौँ भन्दाखेरि विकली चार्टमा यो लास्ट विकको क्लोजिङको तुलना यो विकको रनिङ क्यान्डल त हो, यो रनिङ क्यान्डलको तुलना गर्दाखेरि त 60 पोइन्टले चाहिँ जुन बढाइ चाहिँ देखिएको छ र तैपनि जुन हाम्रो रेजिस्टेन्सको लेभल यो विकली चार्ट अनुसार 50 डेजको इएमएको लेभल थियो होइन, 2574को लेभल, 2574को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ विकली चार्टबाट हेर्दाखेरि पनि। अब 50 डेजको इएमएको लेभललाई त ब्रेक गरेर माथि गयो, तर हामीले जुन लास्ट विकको क्यान्डल भनेको एउटा डोजी क्यान्डल थियो, त्यो डोजी क्यान्डलको हाई भनेको 2616को लेभलमा थियो। 2616को लेभललाई ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न नसकुन्जेल, विकली क्यान्डलले माथि क्लोजिङ मेन्टेन गर्न नसकुन्जेल चाहिँ त्यति स्ट्रङ बुलिसनेस चाहिँ देखिन सक्ने सम्भावना चाहिँ देखिएको छैन होइन। यदि यो लास्ट विकको क्यान्डलको हाई 2616.28 भन्दा माथि नै गएर क्लोजिङ मेन्टेन गर्न सक्यो विकली क्यान्डलको फाइनल विकली क्यान्डलले भने चाहिँ नेप्सेको आगामी दिन त्यो अझै अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ, पोजिटिभनेस चाहिँ देखिन सक्ने सम्भावना रहन्छ। र अहिलेको कन्डिसनमा 50 डेजको इएमएलाई चाहिँ ब्रेक गरेर माथि त गएको छ, तर हामीले अर्को एउटा इम्पोर्टेन्ट लेभल भनेको लास्ट विकको क्यान्डलको हाई 2616.28लाई चाहिँ त्यो लेभललाई पनि एउटा वाच पोइन्टमा चाहिँ राख्नुपर्ने हुन्छ होइन। र विकली चार्टबाट हेरे अनुसार नै हामीले सपोर्टको रूपमा चाहिँ लास्ट विकको एउटा क्लोजिङको लेभललाई पनि सपोर्टको रूपमा लिन सक्छौँ होइन। विकली क्यान्डलबाट हेर्दाखेरि एउटा केही हेर्नुपर्ने कुराहरू चाहिँ देखिन्छ। र साथै आरएसआई इन्डेक्सबाट हेर्छौँ भने 46को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गत नै रहेको चाहिँ छ होइन। र आज चाहिँ विकली चार्टबाट हेर्दाखेरि चाहिँ 50 डेजको इएमएको लेभललाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ मेन्टेन गर्न सक्नु पोजिटिभ रूपमा मान्न सक्छौँ। र हामीले एज अ समरी गर्दाखेरि चाहिँ अब हामीले सपोर्ट रेजिस्टेन्सको हेर्दाखेरि 2500को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ भने रेजिस्टेन्सको लेभल भन्नाले चाहिँ यही ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ। यदि यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने 2700 अथवा 2645देखि 2690 अथवा 2700सम्म जान सक्ने सम्भावना रहन्छ। यदि होइन यसलाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गर्ने हो भने फेरि केही कन्सोलिडेसन भएर अथवा केही डाउनवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ 2500सम्मको लागि होइन।